हेलो एन्ड दर्शन नमस्ते, साथै न्यानो अभिवादन। Welcome to back Chetan Khatri new blogs. तपाईँहरू सबैजनालाई चेतन खत्रीको नयाँ ब्लग्समा भव्यका रूपमा चाहिँ स्वागत छ। सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। फर्स्ट अफ अल त तपाईँहरूले चाहिँ मेरो चेतन खत्री भ्लग्सलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु, किनभने तपाईँको साथ सपोर्ट बिना त हामी एक कदम पनि अगाडि बढ्न सकिँदैन। त्यसैले तपाईँको साथ सपोर्ट एकदमै जरुरी छ, एकदमै खाँचो छ। आज भने एकैचोटि अचानक एउटा काम परेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ काठमाडौँको यात्रा छ। अनि यता चाहिँ बाइक रहेको छ। बाइक राइडरको लागि चाहिँ हाम्रो सरोज भाइ धेरै समयको पछि, धेरै समयको अन्तरालपछि हामी भाइसँग भेट भएको छौँ। अनि भाइ पनि यहाँ गाउँमा आएको थिए। अनि मेरो ठ्याक्कै मेरो पनि काठमाडौँ जाने काम पऱ्यो, त्यसैले चाहिँ बाइकमा आएको थिएँ। अनि बाइकमा चाहिँ हामी जाँदैछौँ। अनि सरोज भाइ के छ त खबर खाबर?
एकदम ठिक छ दाइ,
अनि आजको राइडरको लागि चाहिँ तयारी छौ नि?
एकदमै।
ल ठिक छ, ठिक छ गाइस। अब हामीहरू चाहिँ भ्लग्सलाई सकेसम्म चाहिँ छोटो मिठो बनाऊँ भन्ने चाहिँ कोसिस, एकदम कोसिस जारी छ। किनभने चाहिँ धेरै हामीले हेर्ने, हामीसँगै रमाउने दर्शकहरूले पनि भनिराख्नु भएको छ भ्लग चाहिँ धेरै लामो भयो, अलिक छोटो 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 मिठो बनाउनु पर्यो भनेर चाहिँ भन्नुभएको छ। यी गाउँघरमा बस्दा बस्दा ए यो अनुहारको वरिपरि तलतिर माथितिर पनि यहाँ जङ्गल पनि पलाइसक्यो गाइस, के गर्ने। ल गाइस त्यही हो, अब भिडियो चाहिँ निरन्तर हेर्दै गर्नु होला। हामीहरू चाहिँ अब यहाँबाट चाहिँ अब लागेको छौँ। अब भिडियोलाई चाहिँ स्किप नगरिकन निरन्तर हेर्नु होला। फाइनली गाइस हामीहरू चाहिँ यति बेला चाहिँ निसीमा आइपुगेको अवस्था भन्नुपर्छ। यहाँनिर ठ्याक्कै चाहिँ अब हामीहरू चाहिँ अब सरोजको निसीमा चाहिँ घरमा आइपुगेको छौँ। अनि अहिले चाहिँ टाइम ठ्याक्कै 9 बजिसकेको छ, स्कुल जाने पनि बेला भइसकेको छ। हेलो हाई गरिदियो, हाई गरिदियो, हाई गरिदियो। खै अङ्कल चुप्प गर न, झापास खाइदिनु। ठुलो मान्छे भन्ने ज्ञानी मान्छे भन्ने राम्रोसँग पत्ने ल। हस् ल, कसले दियो पैसा? अङ्कलले। हस् ल, ल राम्रोसँग जाऊ ल ल। त्यही हो गाइस, अब यहाँ चाहिँ अब अलिकति सरोजको सामानहरू रहेको कारणले गर्दाखेरि त्यो सामानहरू चाहिँ अब हामीहरू चाहिँ धेरै सामान त छैन, दुई चारवटा सामानहरू छ। त्यो सामानहरू चाहिँ अब हालेर चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। ल के किन्ने रे पैसाले? के किन्ने हो? कसले हो पैसा भन त? कसले हो? अङ्कलले। अब के किनेर खाने? गुगाले हो। ए ल ठिक छ त्यसो भनेपछि। अनि अङ्कलले नमस्ते गर्यौ? ए चापा नमस्ते।
ल चुप्पा न, 20 रुपियाँ दिन्छु कि अहिले फेरि नि। ल ल तैँले नि चुप्पा गर।
फाइनली गाइस हामीहरू चाहिँ अब त्यो ब्याग पनि हामीले पछाडि राखिसकेको छौँ। अनि त्यसपछि चाहिँ अब सरोजले बाइक स्टार्ट पनि गरिसकेको छौँ। स्कुल जाने मान्छे
पठाइदिनु,
के पठाइदिने हो?
ज्यामितिमा।
ज्यामिति बक्स भयो होइन गाडी तयारी लाग्छ? पोखरा लाग्छ आजसम्म? बाइकमा चाहिँ अलिकति मोबिल छैन रहेछ, त्यही भएर चाहिँ हामीले चाहिँ अब बाइकलाई चाहिँ मोबिल सोबिल हाल्यो। अब यहाँबाट चाहिँ
अहिले गराए होला भयो।
ठिक छ।
तात्यो भयो अब।
फाइनली गाइस हामीहरू चाहिँ अब यहाँ बुर्तिवाङबाट हिँडेको, अनि बाइकमा तेलसेल पनि हाल्नु चाहिँ हाल्यौँ होइन, अनि बाइकमा मोबिल सोबिल पनि हाल्यो होइन। त्यसपछि चाहिँ अब मैले चाहिँ यसो आएर चाहिँ महँगो चस्मा पनि लगाइसकेँ होइन, कालो अनुहारमा सेतो चस्मा लाउँदाखेरि चाहिँ कस्तो देखेको होला। हामी चाहिँ यहाँबाट बुर्तिवाङबाट चाहिँ अब हिँडेको अब कस्तो हुन्छ आजको यात्रा, भिडियोलाई चाहिँ अब निरन्तर हेर्नु होला, कतै पनि स्किप नगरिकन हामीहरू सँगै रमाउँदै गर्नु होला है त गाइस। अफरोड बाटो छ, बुर्तिवाङभन्दा अगाडि निसीतिर चाहिँ एकदमै बाटो चाहिँ राम्रो छ भने यतातिरको बाटो चाहिँ एकदमै यस्तो एकदमै खराब बाटो छ। आजको यात्रा अलिकति डेन्जरै हुने जस्तो अवस्था छ है, गाह्रो छ। फाइनली गाइस हामीहरू चाहिँ यतिखेर चाहिँ खरबाङ आइसकेको अवस्था भन्नुपर्छ। यहाँ चाहिँ हामीले चाहिँ अलिकति घाँटी पनि सुकिसक्यो होइन, घाँटीलाई चिसो बनाउनको लागि चाहिँ हामीले चाहिँ यहाँनिर केही खानुपर्ने हुन्छ, घाँटी चिसो गराएर लाग्नु। चिसो छ, एकदम चिसो दियो है। त्यहाँ चाहिँ भाइले चाहिँ चिसो। ल हामीले चाहिँ अब जो चिसोमा चाहिँ हामीले चाहिँ स्प्राइट खाँदैछौँ होइन। अनि यता चाहिँ भाइले पनि ब्लग स्टार्ट गर्ने रे, अनि त्यही भएर चाहिँ सरोज के छ सरोज भाइ उ गर्नु पऱ्यो नि, सरोज भ्लग छ नि,
कठेर सरोज ब्लग। कठेर सरोज ब्लग।
कठेर सरोज भ्लग छ, हजुरहरूले पनि गएर चाहिँ म उहाँको नाम चाहिँ मेन्सन गरिदिनेछु, त्यसमा गएर चाहिँ हजुरले पनि भाइले पनि सपोर्ट गरिदिनु होला। भाइले चाहिँ भ्लग गर्नको लागि चाहिँ सेटअप गर्दैछन् हेलमेटमा, अनि त्यसपछि बोलावल हुन्छ। ल गाइस त्यही हो, गर्मी छ, गर्मीमा कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले चाहिँ अब हामीसँग रमाउँदै गर्नु होला बेला बेलामा होइन। अनि आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नु होला। गर्मी छ कि हाम्रो यो गर्मीमा टक्क लगाएर जङ्गल सङ्गल पनि ठिक छ होइन। कस्तो छ, सुहाएको छ कि सुहाएको छैन टक्क तल चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। सुहाएको छ भने यो जङ्गललाई राख्न पर्यो होइन, रानी वन बनाएर, नत्र भने चाहिँ यो रानी अहिले चाहिँ के हेरेको फेरि यो रानी वनलाई चाहिँ अब नभए यसो मिसिन सिसिन लगाएर चाहिँ फाल्न होला। अब तल कमेन्ट गर्नु होला फाल्ने कि राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ है त गाइस होइन। यो रानी वनलाई फाल्ने हो कि राख्ने तिमी पनि भनिदियो है एकचोटि, फाल्ने नै हो।
फाल्ने।
ल त्यसो भनेपछि अब हामी काठमाडौँबाट फर्केर आएर मात्र फाल्नुपर्ने हुन्छ, किनभने सबैले केटा बच्चा भने क्या, त्यही भएर चाहिँ अलिकति भइदिउँ न बुढो जस्तै भनेपछि टक्क लगाएर चाहिँ यो रानी वन फालेको हो है त गाइस। ल गाइस हामीहरू चाहिँ यो ब्यागलाई पनि हामीले चाहिँ यतातिर चाहिँ सेटअप गरिसकेको छौँ। अघि स्टार्टिङमा पनि हामीले यहाँ सेटअप गरेको, तर चाहिँ बिचमा यहाँ मोबिल हाल्दाखेरि चाहिँ हामीले चाहिँ यसरी निकालेको थियौँ। भनेपछि अब अहिले चाहिँ अलिकति मलाई अप्ठ्यारो भयो नि त, लङ टुर गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ यता भाइले पनि जस यहाँ चाहिँ एकदमै नर्मल तरिकाले चाहिँ सिम्पल तरिकाले चाहिँ मोबाइल सेटअप गरेको छन् ब्लग बनाउनको लागि, भिडियो बनाउनको लागि चाहिँ। अब हामी चाहिँ गाइस हामीहरू चाहिँ यो गलकोट उकालो यहाँनिर नौरे फाटी भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अब हामी चाहिँ यो उकालो लागेको यो बाटो देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। ब्याक क्यामेरा गरेर चाहिँ हजुरहरूलाई देखाउँछ है त। ल गाइसहरू, हामीहरू चाहिँ अब घुटी रोडमा चाहिँ अब हिँड्न लागेको। यो बाटो चाहिँ अब यता जान्छ उता घुम्छ, यता जान्छ उता घुम्छ होइन। घोराभान्ने देख्नुहुन्छ त, घोराभान्नेदेखि तल हो। अब हामीहरू सिधै अलिअलि भोक पनि लागिसकेको छ। त्यही भएर चाहिँ हामी एकैचोटि तपाईँहरूसँग चाहिँ हामी कहाँ गएर भेट्नुहुन्छ भनेपछि नास्ता खान्छौँ अनि नास्ता कहाँ पाइन्छ तलतिरै खाने भनेको नास्ता, तर चाहिँ तलतिर चाहिँ अब खाना पाइएन। माथिनिर चाहिँ गएर साथी भन्ने कुरा भयो, माथि कहाँ भेटिन्छ अनि राम्रो नास्ता खोज्दा त्यहाँ नास्ता गरेर चाहिँ हामीहरू चाहिँ सँगै भेट्छौँ है त गाइस। गाइस हामीहरू चाहिँ गलकोटको उकालो चढ्दै गर्दाखेरि यहाँनिर चाहिँ हाम्रो मिस्टर सरोज यहाँ देख्न सक्नुहुन्छ होइन। मिस्टर सरोजले चाहिँ काफल छ दाइ, काफल खाम भनिसकेपछि टक्क लाएर यता चाहिँ यहाँ चाहिँ लाएर चाहिँ हामी चाहिँ बाइकले चाहिँ त्यहाँ रोकाइदियौँ होइन। टक्क घुमेर चाहिँ हामीहरू चाहिँ यतानिर खोइ काफल कहाँ छ देखाऊ,
यहाँदेखि देखिन्न हौ,
काफल देखिन्न, कहाँ छ काफल? काफल चाहिँ कहाँ छ?
जाऊँ न, म देखाइहाल्छु नि। बुट्टामा छ त्यहाँ फलेको।
ल ल
यहाँ कहाँ रोडबाट देखिन्छ त अनि।
काफल भनेपछि अब कति वर्ष भयो, 6-7 वर्ष भयो गाइस होइन, मैले पनि खान नपाएको होइन। यस्तो धुलो मुलो भएर चाहिँ कालो न कालो भइएको छ, मान्छेहरूले झन् कालो भन्छन् मलाई होइन। गाउँघरमा बसेछस् हल्लिएको छस्, कालो न कालो हप्सी जस्तो भइस् भन्छन्। के गर्ने गाइस, यस्तै छ जिन्दगानी होइन। अब काफल खाम भनेर अब खै काफल खाम त भने हाम्रो सरोज, मिस्टर सरोज भाइले अब उहाँ लोख्रेक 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 हिँड्दैछन् होइन। म पनि पछि पछि खेक्रेक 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 जाँदैछु। अब हेरौँ न काफल पाइनँ भने अब यहीँ रुखमा बाँधेर
टिप्न पाइसकेन भने त्यो काफल, ऊ
को खै काफल कहाँ त्यो काफल।
रातो छैन।
ल गाइस काफल चाहिँ यहाँ छ रहेछ होइन। यहाँ जुम गरेर देखाउँछु, काफल चाहिँ यहाँ छ होइन। यतातिर पनि मस्तै पाकेको छ, यता पनि पाकेको छ होइन। अनि यता पनि रुख चाहिँ छ टन्नै होइन। अनि त्यसपछि यहाँ पर यतातिर पनि छ रुख चाहिँ। यता हाम्रो मिस्टर मिठो छ,
कति झऱ्यो नि यहाँ, कति मिठो छ।
काँचो खाएर मिठो छ भन्ने यत्रो के यत्रो गर्ने बिजोग छ, नपाएपछि त यत्रो काँचो भए पनि मिठो छ भन्नै परिहाल्यो होइन। सकिन्न होइन, चप्पो लाएर यसो मेहनत बिनाको। ए यो के रहेछ यसो, यो
कट्टुस भने त्यही हो।
कट्टु यही हो यहाँ कट्टुले पनि
अँ यही त खाने।
यसमा गेरा हुन्छ, यस्तो यस्तो पारेर बनाउँछु।
कति धेरै रहेछ यसरी।
अँ हो त्यस्तो नपुग्छ।
यसलाई काटौँ।
के
कट्टुस हो क्या
यसभित्र के कसरी खानु छ त यो?
यो निकालेर भित्र गेडा खाने हो के। यहाँको निस्केछ।
यसभित्र गेरा छिर्ने यत्रो
अँ हुन्छ के, सबै झन् निकालेर।
खाइसकेको रहेछ। ओ यसले त घोच्छ, खुट्टामा घोच्यो भने त खत्तम बिजोग यत्रो। ल ल गाइस, मेहनत बिनाको त फल त हुँदै हुन्न। यत्रो गर्ने अब काफल छ रुखमा, अब यहाँ कसैले आ गरेर चाहिँ अब काफल त आउन हो कि होइन?
काफल छ कहाँ यहाँ, रुख छ यस्तो अप्ठ्यारो।
ठिकै छ, हम भी कमजोर नहीं है तो जाएगा, हम भी जाएगा।
हेरौँ न, हेरौँ खुबी खसेला नि खसेला। ऐ बाँडरै हो मान्छे त।
अब हेर तू देखते रहेगा, हम काफल खाते रहेगा।
प्लास्टिक लानु भएन, प्लास्टिक प्लास्टिक
हाँ हेर भाइ, अब तिमी अब हेरिराख,
प्लास्टिक के प्लास्टिक। म उहाँ टुप्पामा चढेर खाइदिन्छु अनि
मिठो मिठो काफल।
मिठो छ के औलक भएर ल।
ए हेर तिमीले मलाई होचेमा प्लास्टिक छ लिउ यो।
ओइ भाँचिला यत्रो त्यति भयो भयो यो।
गाइस हम सब काम कर सकते हैं,
आज पानी आउँछ कन्फर्म।
मान्छे बनाने से लेके इधर काम खाने तक हम कर सकते हैं काम।
ल राखेँ एकछिन।
यतिखेर गाइस चाहिँ म चाहिँ ठ्याक्कै होइन यो मालको टुप्पामा आइसकेको छु होइन। तपाईँहरूले चाहिँ माल देख्न सक्नुहुन्छ यस्तो।
कसको माल हो? कसको माल
यो जङ्गलको माल हो के, यस्तो गजब गजबको मालहरू रहेछ यहाँनिर होइन। बाटोमा आउँदै गर्दाखेरि होइन, त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो यस्तो मालहरू चाहिँ छ। अब हामी चाहिँ यो टक्क माललाई चाहिँ हामीले चाहिँ टिप्दैछौँ होइन। यहाँ तल चाहिँ सरोज चाहिँ ऊ तल छन् होइन। हामी लगभग हामी चाहिँ माथि नै आएको छौँ होइन। लगभग माछा भन्छ, लगभग हामी सगरमाथाको छेउछाउ नै छौँ यति बेला चाहिँ होइन, होइन सरोज?
हो?
अनि अब यो सगरमाथाको छेउमा चाहिँ को आउन सक्छ?
सरको डर लागेर पानी पर्यो।
हामी जस्तो मान्छे आउँछन् होइन गाइस। त्यही भएर चाहिँ यो माललाई चाहिँ अब टिपेर हामीले चाहिँ लग्ने कुरा भयो होइन।
त्यो भाँचिन नि त।
पोखरा काठमाडौँतिर चाहिँ हामीले लग्ने भन्ने कुरा छ होइन। अब हेरौँ हामीले यो माललाई चाहिँ कतिसम्म टिप्न सकिन्छ। चलक्क लाएर चाहिँ थुप्रै छ मालहरू चाहिँ है त गाइस, है त। त माल हुने पुगेकै हो त, माल हुने पुगेकै हो त। कस्तो अनुभव भएछ?
यहाँ डर लाग्यो।
अबि यस्तो अनुभव भएछ होइन। आइडिया चाहिँ लगाएकै हो हिरोले। अब माल टिप्दा त अब होइन त्यो आबी पनि हरायो होला होइन।
गजब।
त्यस्तो हुँदै भने हामी पनि त कहाँ कहाँ लुक्ने भइन्थ्यो भइन्थ्यो नि पानीमा।
कहाँ कहाँ लुक्ने हामी कसरी दुबर गएको थियौँ।
दौडिन्छ पानी।
ठ्याक्कै गाइस हामीहरू चाहिँ जस हिँड्दा हिँड्दै अचानक पानी परेर चाहिँ यहाँ चाहिँ सोल्टीहरूले चाहिँ जेसिबी चलाइराख्नु भएको रहेछ। हाम्रो बाइक चाहिँ यहाँ माथितिर छ। हावा र पानी एकैचोटि आएर चाहिँ हामी चाहिँ ठ्याक्कै आएर चाहिँ फेरि फर्केर आएर चाहिँ यहाँ आएर बसेछौँ। बाहिर चाहिँ एकदमै हावा र पानी एकदमै ठुलो आइराखेको छ।
आमा चटाइ अघि भिडियो गर्नुपर्ने कि नि त।
कहाँ कसरी भिडियो बनाउने भनेको यार, मान्छे आँखा देखे छैन यार भिडियो।
आँखा देखेछ भाइले मलाई त कति हाँस्दैछ यार।
यो चस्मा लगाएको झन् केही पनि देखिन्न हेर्नु, म त भिखमुनि फाल्ला नि भन्ने भयो। गाइस अचानक चाहिँ के को हामीले काफल खाम्ला, पानीले झन्डै हामीले खायो होइन। यहाँ मान्छे हो ऐसोले त यता बेसरी पाकेको रहेछ, यता के गर्ने ऐसोली खाम्ला भन्ने थियौँ, अझै ऐसोली खान त अब पाइएन, पानी चाहिँ खाइयो मजाले चाहिँ गाइस होइन।
अब ओह्रालोमा कसरी जाने हो थाहा पाउन लाग्छ।
अब ओह्रालोमा अब बाटो चिप्लिन्छ, अब कसरी जाने हो, बा उतै यत्रो त्यो बाटोले खाने हो हामीलाई।
आगो लागेको नि त म।
ओ my God, उतै त्यो त्यतातिर फेरि अब त्यस्तो पानी पर्छ यता उता अब आगो लागेछ, ए के गर्ने बिजोग छ। अचानक अचानक गाइस होइन पानी परेर के यस्तो हावा र एकैचोटि चाहिँ पानी परेर चाहिँ मान्छे बिजोग हेर्नु त, यस्तो पुरै खुट्टाहरू पनि रुजेर पुरै यस्तो रुजेर बिजोग छ यार। त्यही गाइस अब हामीहरू चाहिँ अझै पनि हामीले खाना पनि खाएको छैनौँ होइन। माथि गएर चाहिँ खाना खाने भनेको नास्ता सास्ता त खाँदै हिँडेछौँ होइन। हेरौँ अब मौसमले के कस्तो दिन्छ, साथ दिन्छ कि दिँदैन। पुरै अँधेरो पुरै कालो निलो भएको छ मौसम। छि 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 छि। फाइनली गाइस हामीहरू चाहिँ पानी अझै पनि यति धेरै परेको छ। त्यो सरोजले चाहिँ त्यो ब्यागहरू छ, त्यहाँ डकुमेन्टहरू छ, कपडाहरू छ, त्यसले चाहिँ ढाक्दैछन् होइन। अहिले अब कन्डिसन कस्तो हुन्छ, अब हामी चाहिँ ठ्याक्कै यहाँ होटलमा चाहिँ आइपुगेको छौँ। अनि यहाँ बसेर चाहिँ झोलाहरू पनि, झोला पनि भिजेर चाहिँ यस्तो बिजोग भएछ। ल ल के छ
ल झोलीलाई अलिक मजाको तत्तार दिनु।
ल
कफी दुई कप बनाउनु।
हजुरले बनाउनुहुन्छ कफी? कफी हजुरले बनाउनुहुन्छ? बनाउनुहोस् है, पहिला कफी बनाइदिनु हुन्छ। ल तातो पिरो उताजी, ल तातो पिरो के छ बनाइदिनुहोस् है। ल
मेरो क्यामेरा मेरो।
मेरो क्यामेरा, मेरो क्यामेरा
जाडोसँगै अब क्यामेरा फोन उ त्यो ज्याकेट खोल्तीमा छ। ल गाइस, अब यहाँ चाहिँ हामी तन्दुरीमा चाहिँ हामी चाहिँ यहाँ आगो तापेर बसेको है। यस्तो जाडो छ, आम्मामा बाहिर यस्तो पानी परेको छ। जाडोमा त कफी त खानै पऱ्यो। ओहो गाह्रो छ, कसरी आज पोखरा पुग्ने बिजोग छ, गाह्रो छ। के आजै हामीले अब हामी अनि आज घरबाट निकाल्नु अनि पानी के पनि फेरि आजै आउनुपर्ने के भएको होला। ल दाजु यहाँ पनि दाजु पनि रुकुमबाट आउनु भएको रहेछ, बर्बाद हो है।
बर्बाद भयो आज।
हामीले त यता पानी लिएर पो आइरहेछौँ होइन दाजु?
हजुर, यो पनि रमाइलो सानो हो।
हो।
रमाइलो हो। रुकुमबाट निसी हुँदै चाहिँ आउनु भएको रहेछ। अनि ठ्याक्कै यहाँ चाहिँ हामीहरू भेट भयौँ।
बाबु आउनु, सेकाउनु, हात सेकाउनु।
ल हुन्छ, हामी खाजा के खाने?
म त खाएर आएको।
खाजा के भन्छ?
हामी त खाजा खाने भनेर निस्केको ठ्याक्कै
त्यही त
हो र, हो र।
यहाँ काफलमा भुलेको क्या हामी त काफलमा
कापल, त्यही कापल खाना हो के, नत्र हामी बागलुङ काटिसक्ने मान्छे हो यतिखेर त।
1:30 बजी आएको हामी यहाँ त।
काफल पनि त मिठो हुन्छ।
ल हामीहरू चाहिँ अन्डा चाउचाउ तातो तातो बनाएर खाने गरेको। कस्तो भइरहेछ फिल?
दामी मजा
जाडो छ,
त्यससँग हाल्ने पानी कस्तो तातो?
तातो हल्का तातो।
तातो पानी ल्याइदिनु। ल गाइस, हामीहरू चाहिँ अब यहाँ अब यो माउन्टेन भ्यू टावर भन्ने होटेलमा चाहिँ हामीले चाहिँ अब तातो तातो खानेकुराहरू चाहिँ खायौँ। खाए पनि जान त यस्तो जाडो भइरहेको छ। अब यहाँबाट चाहिँ हामीहरू चाहिँ जानुपर्ने हुन्छ। एकदम जाडो गरेको छ मौसम, अझै पनि मौसमले पनि अझै पनि घात गर्ला जस्तो गरेको छ यता हेरेर। ल यहाँनिरको चाहिँ तपाईँहरूले चाहिँ सिनहरू देख्न सक्नुहुन्छ। ठ्याक्कै यो होटेल रहेको छ होइन, माउन्टेन भ्यू टावरमा चाहिँ एकदम दामी छ। ल गाइस, अब भेट पनि गरौँ ल है त। गाइस, हाम्रो बाइक चाहिँ चिसोले गर्दा यहाँ के भन्छ स्टार्ट पनि बन्द भएर स्टार्टै नभएर फेरि उकालो लिएर ओह्रालोमा गएर चाहिँ स्टार्ट गर्दैछन्। ल स्टार्ट भयो है। फेरि पानी पऱ्यो। ओ my God, यो ले ले गाइस यस्तो बिजोग छ यार, बिजोग हो। अङ्कल रुकुमबाट आएको अङ्कल चाहिँ पुरा हेर्नुहोस् स्कुटीमा हुनुहुन्छ। यता यस्तो ठुलो बगेको छ, म यता हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन, यस्तो ठुलो भोलो बगेको। यहाँ चाहिँ हामी चाहिँ यस्तो गरेर अवस्था छ, बिजोग अवस्था।
छिटो आउनुहोस् कि, छिटो आउनुहोस् कि,
ल के आयो म चाहिँ
रमाइलो छ नि त।
होइन, यो हाम्रो अगाडि अगाडि चाहिँ यो यत्रो ठुलो घर चाहिँ किन हिँड्नु पर्ने, थपक्क लाएर उहाँ बस्नु पर्दैन त। सानो हो यस्तो सानो सानो घरहरू पो हिँडाले हुन्छ के र, ठुलो ठुलो यत्रो पऱ्यो घर घर हेर त हाम्रो अगाडि अगाडि यत्रो घर हिँडेर ठुक्क तेरि माथिने
ए सतपुरबाट यो हो कि यहाँ आइन्थ्यो फेरि।
यो हो। हरि बिजोग हरि बिजोग, यो घरले
सिकान फाल्दैन छातीमा छुने
यो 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 घर हो। ले गाइस, हामीले यो घरलाई पनि उठानेर हामी चाहिँ गयौँ होइन। अब यसरी गयौँ हामी।
यहाँ हिलामा फस्यौँ यसरी भन्नु।
ल यहाँ चाहिँ यस्तो छ, अब के गर्छ भाइ, सलक्क पऱ्यो भन्दाखेरि मोबाइल यसो जान्छ कि रे गाइस, बिजोग रमाइलो छ यार। ओहो अरे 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 बल्ल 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 यो तलसम्मकै झरियो है, एकदम कष्ट गर्दै गर्दा कष्ट गर्ने बहुत मुस्किलले झरिएको छ गाइस। ओहो यस्तो त सायद जन्मेदेखि आजै होला यस्तो यात्रा भएको चाहिँ होइन भाइ।
खोला हेर, खोला यति खोला थियो यहाँ, यस्तो खोला भयो।
यता हाम्रो नयाँ भलकर पनि यत्रो के गर्ने ऊ सिङ मात्र हालेर हिँडेछ नि यत्रो। ले ले फाइनली गाइस हामीहरू चाहिँ काटे पुलमा आइसक्यौँ होइन। ल चाहिँ यहाँ ठुलो भैँसीहरू चाहिँ लोटेको रहेछ नि यता होइन, त्यो भैँसीहरू मैले घाँस खानु जाला भन्दा त किन यता नि बसेको रहेछन्।
पानी आएर हो कि घाँस खान नपाएर पानी खाने यसो खडेरी लाग्यो होला।
ए ले गाइस, बल्ल बल्ल सास फेरिँदैछ होइन त। जस्तो बिजोग के यत्रो बिजोग होला त, राम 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 झन्डै मर्रो यार। फाइनल्ली गाइस हामीहरू चाहिँ यतिखेर चाहिँ अब बागलुङ बजारमा आइपुगेको अवस्था भन्नुपर्छ। तपाईँहरूले चाहिँ यहाँको भ्यूले चाहिँ देख्न सक्नुहुन्छ। पानी परेको कारणले गर्दाखेरि एकदमै मौसम पनि एकदमै यस्तो कालो न कालो निलो भएको छ होइन। यहाँको भ्यू चाहिँ ठ्याक्कै यति बेला चाहिँ 6:30 बजिसकेको छ। पानीको कारणले गर्दाखेरि हामीहरू ढिलो आयौँ, के गर्ने अब हामी यहाँबाट यो बजार कटेर चाहिँ हामीहरू चाहिँ पोखरा जानुपर्ने हुन्छ। पोखरा जानको लागि चाहिँ त्यहाँ छ कि के यहाँ जुत्ता पनि रुचेको छ।
तपाईँको पानी छैन हेर्नु त मेरोमा
मान्छेको अवस्था यस्तो छ, के छ होइन राइडर
गाह्रो छ नि।
गाह्रो छ है, झन् बाँचेर आइयो होइन, के गर्ने ल गाइस।
हाम्रो खलासीको हात चाहिँ यस्तो छ है, खलासीको हात
के गर्ने गाइस, यस्तो दुईटा झोला
गाह्रो छ नि।
अति गाह्रो छ यार, आम्मामामा गाह्रो छ, सबै रुझेर पुरै रुझेछ यहाँ।
भएको छ।
सम्पत्ति पनि रुझेछ यत्रो।
घरमै छोडेर आउनु परेन, घरमै छोडेर आउनु परेन।
के गर्ने, त्यो घरमा राख्नु मिल्ने भए त यो त घरमै राखेर आउनु हुन्थ्यो कि र। के त गर्ने, यो सँगै जान्छु भनेर ल
अब चिन्ता नगर्नुहोस्, काठमाडौँ गएर तताउनु पर्छ अलिअलि।
काठमाडौँ गएर
गएर तताउने हो फेरि आगोमा सेकाउने हो।
खै आगो दाउरा पत्नी के खोजेर आगो सिक्दै गएर हुन्छ बताउनुपर्छ गाइस यार। ल गाइस त्यही हो, हामी काठमाडौँको बजारमा आइपुग्यौँ। अहिले सिधै आएको भए त जहाँ पुग्छौँ घुम्न हुन्थ्यो।
काठमाडौँ बजार कि बागलुङको बजार?
म त यस्तो बिजोग हुन्छ जाडोले गर्दा हो यार, मैले भनेको साँच्चै चाहिएन है। बागलुङ बजार हो होइन, यो चाहिँ काठमाडौँ बजार बागलुङ बजार हो होइन। यो बागलुङ बजारको हेर्नुहोस्, दिनभरि लाग्छ यार। सदरमुकाम गर्नलाई पनि बाटो यस्तो जोक छ। यो नेताजीहरूले टोपी टोपी टट्टाएर आएर यो त थाहा पल्टाइदिनु परेको थियो नेताहरू आयो। त्यही गाइस ल अब हामी चाहिँ यहाँबाट अब सिधै जानुपर्ने हुन्छ, अवस्था पनि बिजोग छ। ल हामी त्यो त हुन्छ है त। हामीहरू चाहिँ लुम्ले भन्ने ठाउँमा आइपुगेको अवस्था भन्नुपर्छ। जाडोले बोल्न पनि सकेको छैन। यहाँ बल्ल बल्ल पानी चाहिँ मगाएर चाहिँ खाइँदैछ, तातो पानी।
सिगानमा
अनि यस्तो हातहरू यस्तो खाचाङ खिचिङ भएछन्।
तातो पानीमा सिगान चुहाएर।
अब खै नन स्टप घोडा बाँध्ने तलतिरदेखि चाहिँ नन स्टप पानी आइपाई गरेको छ यहाँ। अब बाइकमा बसी बसी यो चाक दुखेको छ साँच्चै कि। आइसक्यो ल। फाइनली गाइस हाम्रो के भन्छ लच्छा पराठा र सब्जी पनि आइसकेको छ। अब यो खाएर हामी लुम्ले भन्ने के गुम्ले भन्ने ठाउँबाट सलक्क पोखरा जाने हो गाइस। अब लगभग अब ल अन्त्य अन्त्य भइसकेको छ। गाइस हामीहरू चाहिँ यहाँ पोखरा आइपुग्यौँ। अघि नै 1 घन्टा अगाडि हो आइपुगेको चाहिँ, तर यहाँ आएर पनि खानासाना खाएर पनि सुत्नको लागि चाहिँ हामी तयारी भइसकेका छौँ। यहाँ भान्जीको घरमा आएको हामी चाहिँ होइन। अनि यहाँ खानासाना खायौँ सबै होइन, दुःख सुख दुःखन सुखन कुराकानी भयो। त्यसपछि चाहिँ अब हामी सुत्नको लागि चाहिँ तयारी छौँ। अनि आजको भ्लग हजुरलाई चाहिँ के कस्तो लाग्छ, राम्रो लागेपछि मन परेपछि यता हाम्रो नाति छन् अनि सरोज, मिस्टर सरोज के हो राति राति के हो ऐना हेरेको होला चिन्नुहुन्छ अरे
होइन, थोडा हेर्नु पऱ्यो नि, यस्तो दामी छ भने।
दामी छ है मामाको त। ल त्यही गाइस, अब आजको दिन चाहिँ एकदमै
अरे के भयो?
स्कुल कस्तो गइरहेछ आज?
कष्टकर भयो।
यस्तो नराम्रो गर्छ स्कुल, मनै परेन छ्या।
हजुरहरूले चाहिँ अझैसम्म मेरो चेतन खत्री भ्लग्सलाई चाहिँ
मन पर्छ आजले?
नयाँ स्कुल भएर त झिझक लाग्छ जान पनि।
युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
हप्तामा पनि हुन्छ है, 7 दिन पढाउँछ है, 5-6 दिन छुट्टी हुन्छ नि।
ल आजलाई चाहिँ यति नै। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।
यस्तो
किन?
फेरि भोलिको लागि भोलि के हुन्छ कस्तो हुन्छ अर्को भ्लगमा
घरमा आनन्दले बस्नु जस्तो जानै मन लाग्दैन छ्या।
किन?
भेट हुन्छौँ।
त्यसै।
Bye bye.
मजा आएन।